लगायतका मञ्चमा रहनुभएका कमरेडहरू, हलमा उपस्थित कमरेडहरू तथा मित्रहरू, पत्रकार साथीहरू र अरू अरू थाहा नपाउने पेसागत कामबाट यहाँ आउनुभएका साथीहरू छन् भने उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। हामी यो कार्यक्रममा जो उपस्थित भएका छौँ, निकै ठुलो चुनौतीको बीचबाट हामीले यो रणनैतिक एकता हासिल गरेका छौँ। हामी उत्साहित छौँ स्वाभाविक रूपमा यो हलको उपस्थिति र यो हलमा आइपुग्न नभ्याउनुभएका साथीहरूले विभिन्न माध्यमबाट हामीलाई दिएको शुभकामना र धन्यवाद हेर्दा हामीले साँच्चै नेपाली समाजलाई अग्रगामी निकासका निम्ति एउटा नयाँ ऐतिहासिक पहल सुरु साँच्चै गरेका छौँ भन्ने हामीलाई महसुस भएको छ। त्यसकारणले मञ्चमा रहनुभएका, केन्द्रीय समितिमा अहिले रहनुभएका, यो मोर्चाको केन्द्रीय समितिमा रहनुभएका वा तपाईँहरू सबैलाई सबभन्दा पहिले त धन्यवाद र म बधाई दिन चाहन्छु। हामी सबैलाई थाहा छ, कम्युनिस्ट आन्दोलनको तीन जादुगरी हतियारमध्ये एउटा संयुक्त मोर्चालाई मानिन्थ्यो, मानिन्छ। तर विश्वमा कम्युनिस्ट आन्दोलनमा यसको प्रयोग, विशेष गरी रणनैतिक संयुक्त मोर्चा निर्माणको प्रयोगमा चाहिँ त्यति सफलता मिलेको होइन। उत्तर कोरियामा किम इल सुङहरूले केही सफलता प्राप्त गरेको भन्ने झिनो इतिहास पढ्न पाइन्छ। माओसेतुङहरूले प्रयत्न त गर्नुभयो, तर त्यो ठोस रूपमा सफल भएन, सफल भएको चाहिँ होइन। नीति अघि सार्नुभयो तर सफल भएन। पछि सन यात सेनको श्रीमतीलाई ल्याएर जनसत्ताको एउटा अध्यक्ष जस्तो बनाएर काम पनि उहाँहरूले अगाडि बढाउन खोज्नुभयो, तर सार्वजनिक रूपमा त्यति महत्त्वपूर्ण त्यो हुन सकेन। नेपालमा 6 सालपछि अहिलेसम्म हामीले लगातार रणनैतिक संयुक्त मोर्चाको बारेमा धेरै कुराहरू गऱ्यौँ, प्रयत्न गऱ्यौँ, तर त्यो पनि सफल भएको थिएन। कहिले वाम मोर्चा, कहिले संयुक्त जनआन्दोलन जस्ता कार्यनैतिक मोर्चा वा कार्यगत दीर्घकालीन कार्यनीतिक संयुक्त मोर्चा जस्ता त बने, तर कम्युनिस्टहरूको ध्येय उद्देश्य प्राप्त गर्ने उद्देश्यले जनगणतन्त्र, वैज्ञानिक समाजवाद जस्तो कम्युनिस्टहरूको ध्येय उद्देश्य प्राप्त गर्ने उद्देश्य सहित त्यो रणनीति पुरा गर्नका निम्ति चाहिँ हामीले रणनैतिक संयुक्त मोर्चा बनाउन सफल भएका थिएनौँ। तर अहिले परिस्थितिको, वस्तुगत परिस्थितिको दबाव वा त्यस्तो परिस्थिति र कम्युनिस्ट क्रान्तिकारीहरूको सचेत प्रयत्नको कारणले नेपालमा पहिलो पटक रणनैतिक संयुक्त मोर्चा सङ्गठनको रूपमा उपस्थित हुन सफल भएको छ। अहिले बजारमा वा हामी धेरैलाई यो रणनैतिक संयुक्त मोर्चा भन्दाखेरि सामान्यतः पहिला पनि गर्दै आएकै जस्तै त होला, कार्यकर्ता गरेकै हो, चार पाँच पाँच पार्टी 23 पार्टी विभिन्न मिलेर काम गरेकै हो, त्यसमध्येकै एउटा चिज त होला नि भन्ने पनि पर्न गएको छ कतिपयलाई, तर कुरा त्यस्तो छैन। यो सामान्य कार्यगत एकता होइन, यो कार्यनैतिक संयुक्त मोर्चा मात्रै पनि होइन, यो हामीले बनाउने भनेको वैज्ञानिक समाजवादी व्यवस्था, हामीले बनाउने भनेको जनगणतन्त्र युक्त व्यवस्था, त्यो व्यवस्थासम्म सँगै जाने र सँगै जानका निम्ति पार्टी एकतासम्म पनि पुग्नका निम्ति बनाइएको। धेरै मान्छेहरूले भने, केही मान्छेहरूले हामीलाई भने पनि एउटा पार्टी यसमध्ये त फेरि सरकारबाट प्रतिबन्धित छ, कसरी मिल्छ? हामीले पहिलो वक्तव्य दिँदाखेरि मान्छेहरू झस्किएका पनि थिए, यस्तो मिल्छ र? तर हामीले सजिलै भन्यौँ, त्यो प्रतिबन्ध सरकारले लगाएको, हामी त्यो प्रतिबन्ध मान्दैनौँ। यही अहिलेको चालु संविधानलाई समेत कुल्चिएर संविधानमा व्यवस्थै नभएको, कुनै राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाउने कुनै धारा नै नभएको चिजलाई पक्रिएर कसैले प्रतिगमन लगाउँछ भने त्यो स्वयं प्रतिगमन हो, त्यो प्रतिबन्ध लगाउँछ भने त्यो स्वयं प्रतिगमन हो नि, त्यो त प्रतिगमनलाई हामी किन मान्छौँ? र त्यो प्रतिबन्धलाई मान्ने हो भने फेरि हामी सबैलाई कुनै न कुनै दिन एउटा एउटा बिङ्गा लगाएर प्रतिबन्ध लगाउँदै जाने र हामी सबैलाई स्वतन्त्र राजनीतिक स्वतन्त्रता हाम्रो ध्वस्त पार्दै जाने यात्रा हुन्छ, हामी त्यसलाई समर्थन गर्दैनौँ। हामीले भन्यौँ, कतिपय साथीहरूले भन्नुभयो कि अहिले सापेक्षिक रूपमा, अहिले मूल रूपमा खुला रहेका साथीहरूमाथि फेरि दमन हुने होला नि त, दमन ठिक हो र? न्यायका निम्ति उठेका आवाजमाथि गरिने बेठिक हो दमन हो भने त बेठिकको विरुद्ध त लड्ने पो कुरा हो त, त्यसको विरुद्ध त्यसबाट भाग्ने कुरा हो त्यो। दमन गलत हो भनेपछि गलतका विरुद्ध लड्ने कुरा हो।
त्योसँग भाग्ने कुरा होइन। त्यस कारणले हामी एउटा पार्टीमाथि लागेको प्रतिबन्ध खारेज हुनुपर्छ, त्यो हटाइनु पर्दछ भन्ने सुरुदेखि माग गरेका छौँ र हामीले सँगसँगै जाने निर्णय गरेका छौँ, सँगसँगै। त्यसो गर्दा राज्यले हामीमाथि के गर्छ, हाम्रा सङ्घर्षहरूमाथि के गर्छ, त्यो राज्य जानोस्। त्यो राज्यले गर्ने क्रियाकलापमाथि प्रतिरोध जनताले कसरी गर्छ त्यो जनताले जान्नेछ। पहिलो कुरा त यो हो, किन हामीले सबैतिर जवाफ दिनु छ, किनकि नगरेसम्म सबै चिज असिलो जस्तो लाग्ने रहेछ, अप्ठ्यारो जस्तो, असिलो जस्तो, हुँदैन कि जस्तो लाग्ने रहेछ। तर गर्न थालेपछि बाटाहरू हजार खुल्छन् र यो बाटो पनि हामीले खोल्नुपर्छ, हामीले खोलेका छौँ। अब अहिले प्रतिगमन र सङ्कटको समाधानको विभिन्न कुरा आएको छ। अघि यो सभाको अध्यक्ष कमरेडले पनि राख्नुभयो कि संसदवादी धाराभित्र दुई तिनवटा मतहरू छन्। पहिलो कुरा त हामीले प्रतिगमन कहिलेदेखिलाई मान्ने? पुस 5 देखिलाई प्रतिगमन मान्यो भने एउटा चित्र आउँछ, त्योभन्दा अघिदेखिलाई मान्यो भने अर्को चित्र आउँछ। हामीले तर्कहरू, हामीले यो रणनैतिक_संयुक्त_मोर्चा मार्फत सङ्घर्ष निर्माण गर्दाखेरि हामीले क्रान्तिकारी तर्कहरूद्वारा आम जनतालाई प्रशिक्षित गर्नु छ। तर्क उत्पादनको कारखाना खोल्नु छ हामीले, सही तर्कहरूको उत्पादनको, किनकि तर्कहरू बिना संसदीय रागे पार्टीहरूका तर्कहरूलाई काट्न सकिँदैन। त्यसकारण हामी यो हलबाट निस्किँदा अब हामी व्यापक आन्दोलनको गतिविधिमा अब जो अगाडि जाँदैछौँ त्यसमा हामीले तर्कहरू राख्नुपर्छ, क्रान्तिकारी तर्कहरू राख्नुपर्छ। पहिलो कुरा हो कि नेपालमा प्रतिगमन पौष 5 पछि भएको भन्ने कुरा सत्य होइन। पौष 5बाट भएको राजनैतिक प्रतिगमनको एउटा घटना मात्रै हो। किन प्रतिगमनलाई बुझ्नका निम्ति अग्रगमनका मुद्दाहरू हाम्रा के थिए भनेर बुझ्नुपर्ने हुन्छ। कोही मानिस मर्यो भन्नका निम्ति त्योभन्दा अगाडि जिउँदो थियो भनेर भन्नुपर्ने हुन्छ। नेपाली समाजमा नेपाली समाजका सम्पूर्ण राष्ट्रियताका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू, समग्रमा नेपाली जनताका मुक्तिका आकांक्षाहरू कहाँ व्यक्त भएका थिए भन्यो भने हामीले अवधारणा पत्रमा पनि राखेका छौँ कि 6 सालमा बनेको कम्युनिस्ट पार्टीपछि, 1990 को हाराहारीमा बनेका लोकतान्त्रिक सङ्गठनहरूपछि नेपाली समाजले आफ्ना आकांक्षाहरू थुपार्दै गए, तेर्साउँदै गए। कहिले त्यो 12 पर्सा रौतहटको 9 देखि 11 सालसम्म चलेको आन्दोलनमा व्यक्त भयो, त्यो दमनमा पर्यो, त्यो अगाडि बढ्न सकेन, त्यसले पूर्णता पाएन, ती आकांक्षाहरू पुरा भएनन्। झापा विद्रोह हो, त्यो आकांक्षाहरू अहिले देखिहाल्नु भएको छ, केपी ओली जस्ता ठाउँहरूमा थन्किन पुगे, थन्काइए, कुल्चिए तिनीहरूलाई। त्यसपछि जनयुद्ध उठ्यो, त्यसले उठायो मागहरू। 62-63 सालमा नेपाली जनताले आफ्ना मागहरूलाई संश्लेषित गरेर प्रस्तुत गरे। त्यसपछि दलितहरू, महिलाहरू, जनजातिहरू, मुस्लिमहरू, मधेसीहरू, अल्पसंख्यकहरू, तमाम तमाम उत्पीडित वर्ग र समुदायका मुद्दाहरू पहिलो संविधान सभासम्म आइपुग्दा देशको राष्ट्रिय राजनीतिको केन्द्रीय मुद्दाहरू बन्न पुगे। पहिलो संविधान सभामा तपाईँको लडाइँ हेर्नुभयो भने त्यहाँ सबै मुद्दाहरू कुनै न कुनै ढङ्गले राष्ट्रिय स्तरमा स्थापित छन् र त्यहाँ लडाइँ भएको छ, सङ्घर्ष भएको छ। हामी सबैलाई थाहा छ त्यति बेलाको माओवादी पार्टीको नेतृत्वको एउटा मण्डली अहिले जो प्रचण्ड, नारायण काजी लगायतकाहरूको टोली छ, उनीहरूले आत्मसमर्पणको बाटो पहिलो संविधान सभापछि नलिएको भए 2007 सालदेखि थुप्रिँदै आएका नेपाली जनताका सरोकारहरू त्यो लडाइँको रणभूमि त्यहाँ बन्थ्यो, बन्न सम्भव थियो, बनेको पनि थियो। तर त्यो नेतृत्वको एउटा डफा पतनको दिशामा गयो, पलायनको दिशामा गयो, दलाल पुँजीवादमा आफैलाई रूपान्तरण गर्ने दिशामा गयो, जसको कारणले प्रतिगमन सुरु भयो। नेपालको जनजातिहरूमाथि दोस्रो संविधान सभाले संविधान बन्ने बेलासम्म पुग्दा नेपालका जनजातिहरूका मुद्दाहरूमाथि बलात्कार भए। सबभन्दा बढी ठगिएको को हो यो संविधानमा, यो व्यवस्थामा भने मजदुरहरू, किसानहरू र जनजातिहरू सबभन्दा बढी ठगिए। संविधानमा एक शब्द जनजातिहरूका निम्ति लेखिएनन्, न आत्मनिर्णयको अधिकारका कुरा लेखिए, न स्वायत्तताका कुरा लेखिए, केही पनि लेखिएनन्। उनीहरूले जेका निम्ति सङ्घीयता चाहेका थिए उनको पहिचानको रक्षाका निम्ति र उनीहरूमाथि एकात्मक र केन्द्रीकृत शासनले सयौं वर्षदेखि लुटेर उनीहरूलाई वर्गीय रूपमा समेत छिन्न भिन्न बनाएको अवस्थाको क्षतिपूर्तिका निम्ति उनीहरूले जो स्वायत्तता र सङ्घीयता चाहेका थिए त्यो चिज ध्वस्त गरियो, त्यसमाथि बलात्कार गरियो। मजदुरहरूको कुरा गर्ने हो भने हडताल गर्ने अधिकार समेत यो व्यवस्थाले खोज्दै लग्यो, खोज्दै लग्यो। भूमि सुधारको मुद्दा नै खाइदियो। अब त सुकुम्बासीहरूलाई 4 आना जग्गा बाँड्ने कुरा भयो भूमि सुधारको कुरा गर्दा। त्यो के थियो? त्यो प्रतिगमन थिएन? के थियो त्यो? जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै उत्पीडित समुदायका मुद्दाहरू जो केन्द्रीकृत हुन पुगेका थिए पहिलो संविधान सभासम्म, त्यहाँसम्म त्यो अग्रगामी सपनाहरू, त्यो अग्रगामी सपनाहरूमाथि प्रतिगमन कहाँबाट सुरु भयो? संविधान बन्ने प्रक्रियाबाट सुरु भयो, दोस्रो संविधान सभाबाट सुरु भयो। दलितहरूका सम्पूर्ण अधिकारहरू उनीहरूमाथि कानुन बनाइ भनेको छ, कतै के भनेको छ, सम्पूर्ण कुरा हरण गरिए, त्यो प्रतिगमन थियो। भूमि सुधारको मुद्दा गायब पारिनु त्यो प्रतिगमन थियो। मजदुरहरूको हडताल गर्ने अधिकार समेत खोसिनु त्यो प्रतिगमन थियो। मुस्लिमहरूको कुनै कुरा नलेखिनु त्यो प्रतिगमन थियो। समानुपातिकबाट चुनिएर आएका मान्छेहरू करोडौं खर्च गरेर प्रत्यक्ष निर्वाचितहरूबाट आएकाहरूको टाङमुनि बस्नुपर्ने अवस्थाको सिर्जना त्यो प्रतिगमन थियो। प्रतिगमन त यसरी हुँदै आएको हो नि। अनि राजनीतिक पार्टीहरूले, संसदवादी राजनीतिक पार्टीहरूले त्यो प्रतिगमनलाई वैचारिक रूपमा पुष्टि गर्नका निम्ति पचासौं वर्ष लडेका दलितहरू, पचासौं वर्ष लडेका महिलाहरूलाई श्रृङ्खलाबद्ध बलात्कार हुँदाखेरि आफ्ना महिलाहरूलाई सडकमा नजाने स्थिति किन सिर्जना गरे? त्यो प्रतिगमन थिएन, त्यो चेतनामा प्रतिगमन थियो। वस्तुगत प्रतिगमनसँगै त्यो चेतनामा प्रतिगमन थियो। 1 लाख जति कर्मचारी भएको देशमा 10,000 जागिर खुल्यो, 10,000 अथवा 10%, तर 10,000 जागिरमा समावेशी कोटाभित्रको सम्पूर्ण कोटा काटियो, 500मा खुम्चाइयो त्यसलाई। 1 लाख कर्मचारीमा 10,000 भनेको 10% हो र त्यो 10% भनेको 20 वर्षसम्म नेपालको प्रशासनिक संरचनालाई त्यसले असमावेशी बनाउँथ्यो। लोकसेवा आयोगले हाक्काहाक्की त्यो निर्णय गर्यो र संसदीय पार्टीहरूले ताली बजाए। त्यो प्रतिगमन थिएन, त्यो प्रतिगमन नै थियो। यी समग्र प्रतिगमनहरूको वस्तुगत खातमाथि एउटा सबैभन्दा ठुलो प्रतिगमन के थियो भने संसारमा कतै पनि सफल हुन नसक्ने दलाल पुँजीवादको बाटोबाट यहाँका संसदवादीहरूले 2-3 वर्षमै चकाचौँ प्रगति गरिदिन्छौँ, समृद्ध बनाइदिन्छौँ भन्ने नारा दिएका थिए। आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, सबै कुरा विदेशमा बनेका चिजहरू ल्याएर सप्लाई मात्रै गर्ने, वितरण मात्रै गर्ने र त्यसबाट कमिसन र त्यसबाट नाफा मात्रै खाने दलाल पुँजीवादको बाटोबाट उनीहरूले समृद्ध गरिदिन्छु भन्ने जो नारा दिएका थिए, जुन बाटो लिएका थिए, त्यो स्वयं नै प्रतिगमनकारी दलाल पुँजीवाद थियो। त्यो प्रतिगमनकारी दलाल पुँजीवाद आफैमा प्रतिगमन थियो, सिङ्गो समाजमाथि प्रतिगमन लादिएको थियो। त्यसबाट अग्रगामी परिवर्तन सम्भव थिएन, त्यसबाट कुनै समृद्धि सम्भव थिएन। मैले प्रचण्ड र माधव नेपाल पक्षका केही बौद्धिकहरूसँग ठट्टामट्टामा कुरा गरेको थिएँ कि संसदीय व्यवस्थामा 5 वर्षको निम्ति चुनिएको मान्छेलाई खुरुखुरु चलाउनु भइहाल्यो नि, तिमीहरूले के ठट्टा गरिराखेका त्यहाँभित्र केपी ओलीलाई चलाएर। उनीहरूले के भन्थे भने चलाउनु त हुँदैन थियो, दिने पनि भने हो, तर अर्को चुनावमा अब के मुख देखाएर जाने भयो हामीलाई, यो त सिद्धिने भयो, तर हामीलाई पनि अर्को चुनावमा के भनेर जाने जनतामा। अब पहिला त खुब समृद्ध गरिदिन्छौँ, 2/3 देऊ भनेर गइयो, अब 2/3 जति आएर अब केही पनि गर्न नसकेपछि अब अर्को चुनावमा के भन्न जाने, त्यस कारणले सङ्कट भयो हामीलाई भन्थे उनीहरू। कुरा त्यहीँनिर थियो, किनकि उनीहरूले दलाल पुँजीवादको बाटो गएर उनीहरूले समृद्धि गर्ने भनेर जो भनेका थिए, दलाल पुँजीवादको बाटो नै स्वयं नेपाली समाजको निम्ति प्रतिगमनकारी राजनीतिक कुरा हो, राजनीतिक व्यवस्था हो। यो व्यवस्था अन्तर्गत उनीहरू जान सम्भव नै थिएन। सम्भव नभइसकेपछि उनीहरू असफल हुनु असफल अनिवार्य थियो। त्यो अनिवार्य भइसकेपछि स्वाभाविक रूपमा राजनीतिक सङ्कट उत्पन्न हुनु अनिवार्य थियो। कसरी रोक्न सकिन्छ? कोभिडको हल्लाको बीचमा समेत विदेश जानेको लर्को लाग्न थालिसकेपछि 3 करोड जनसङ्ख्या भएको देशमा 0.75 करोड मानिसहरू विदेशमा गएर काम गर्नै पर्ने हालत भइसकेपछि त्यो आर्थिक सङ्कटबाट राजनीतिक सङ्कट जन्मिन्थ्यो कि जन्मिँदैन थियो? त्यो अनिवार्य थियो। त्यसकारणले सत्ताधारीहरूले त्यो सङ्कटलाई हल गर्नका निम्ति नकारात्मक ढङ्गले प्रतिगमन गर्नु जरुरी थियो।
उनीहरूलाई जरुरी भयो किनकि नत्र वस्तुगत सङ्कट हल गर्न सम्भव थिएन। अहिले उनीहरू फाँसीवादद्वारा, दमनद्वारा संविधानमा भएका केही राजनीतिक अधिकारहरू समेतलाई चाहिँ बन्धक बनाएर कुल्चिएर आफ्नो व्यवस्थामा आएको सङ्कटलाई उनीहरू हल गर्न चाहन्छन्, तर त्यो हल हुनेवाला छैन। प्रचण्डहरू भनिरहेका छन्। अब प्रचण्डसँगै लामो समय हिँडेका साथीहरूलाई लाज पनि लाग्दो हो सुन्दाखेरि, तिनले बोलेको सुन्दाखेरि कि सिद्धान्तका, राजनीतिका, मुक्तिका, क्रान्तिका र क्रान्तिकारी तार कार्यदिशाको ठाउँमा अब प्रचण्डहरू भन्न थालेका छन् कि म निसन्तान नहुनु बेठिक हो। यस्तो छ सिद्धान्तको कुरा, यस्तो छ अग्रगामी परिवर्तनको कुरा। त्यहाँ त्यो हदसम्म संसदवादीहरू गिर्न पुगेका छन् र उनीहरूले भनेका छन् कि संसद पुनर्स्थापना भयो भने समस्या हल हुन्छ, पुस 4 गते पुग्यो भने समस्या हल हुन्छ। पुस 4 गते पुगेपछि यदि अदालतले बिउताइदियो भने के 0.75 करोड मानिसहरू विदेश गएर रगत पसिना बगाउनु पर्ने हालतको अन्त्य हुन्छ? 1 लाख कर्मचारीमा 10,000 असमावेशी भर्ती गरेको कुरा फिर्ता हुन्छ? समानुपातिकबाट आउनेहरूलाई करोडौं खर्च गरेर आएका प्रत्यक्ष निर्वाचितहरूले आफ्नो टाङ मुनि राख्ने व्यवस्थाको अन्त्य हुन्छ? हुन्छ कि हुँदैन? केही पनि हुँदैन, केही पनि हुँदैन। यिनै रागे पाटे अनुहारका कहिले सत्तामा पुगौँला र आफ्ना नातागोता र आफ्नो चुनाव लड्ने खर्च जोहो गरौँला भनेर आइरहेका मानिसहरू एक भुल फेरि आउँछन्, एक भुल फेरि आउँछन्। जन आफूलाई अप्ठ्यारो नपरुन्जेलसम्म राष्ट्रवादका ठुला ठुला रामकृष्णका हल्ला गर्छन् र आफ्नो गुटलाई र आफ्नो सत्तालाई सङ्कट परेपछि आफ्नै बैठकमा भारतीय गुप्तचर संस्थाका अध्यक्षलाई बोलाउँछन्। यिनै त आउँछन्, यिनै प्रवृत्ति आउँछ, यी समस्याहरू सबै नै जीवित रहनेवाला छन्। तब हुन्छ कसरी त सङ्कटको समाधान? कुनै पनि हालतमा, कुनै पनि देशमा, आजसम्मको इतिहासमा कुनै पनि राजनीतिक प्रतिगमन त्यही यथास्थितिवादी व्यवस्थालाई पुनरुत्पादन गरेर त्यही दोहोऱ्याइरहेर कहिले पनि समाधान भएको छैन। म्यानमारमा हेर्नुहोस्, अहिले जहिले पनि सैनिकहरूको एक प्रकारको हस्तक्षेप निरन्तर झेल्दै आइरहेको छ त्यो समाजले। त्यहाँको लोकतान्त्रिक आन्दोलनले जहिले पनि सैन्य निरङ्कुशतासँग, सैन्य फाँसीवादसँग सुलह सम्झौताको निरन्तर प्रक्रिया दोहोऱ्याइ नै रह्यो, दोहोऱ्याइ नै रह्यो र त्यसको दुःख।